आजको क्लासमा चाहिँ हामीहरूले एकदम इम्पोर्टेन्ट दुईटा क्वेसन गर्न गइरहेका छौँ। च्याप्टर सिक्सको market efficiency and role of government, market efficiency and role of government अन्तर्गत बुकको क्वेसन नम्बर 5 र क्वेसन नम्बर 6 है त। क्वेसन नम्बर 5 र क्वेसन नम्बर 6 हामीले आज क्लासमा गर्छौँ र एउटा एसाइनमेन्ट दिन्छु है तपाईँहरूलाई, मैले एसाइनमेन्ट दिन्छु। यो दुईवटा क्वेसन पढिसकेपछि मलाई लाग्छ तपाईँले मैले दिएको एसाइनमेन्ट चाहिँ गर्न सक्नुहुन्छ, जुन इक्जाममा सोधिसकेको छ है त। त्यो क्वेसन दिन्छु मैले। इक्जाममा यो क्वेसन आयो भनेपछि तपाईँको 15 मार्क्सको आउँछ, सिधै 15 मार्क्सको, र गर्न एकदमै सजिलो पनि छ, अलिकति लामो चाहिँ छ तर के छ भन्दाखेरि चाहिँ सजिलो छ। कन्सेप्ट बुझ्नुभयो भनेपछि चाहिँ एकदम इजी तरिकाले चाहिँ सक्नुहुन्छ। र यो सँगसँगै यसको नोट्स पनि मैले तपाईँलाई प्रोभाइड गर्छु। नोट्स यही नै हो, नोट्स चाहिँ ओके, अलिकति तपाईँहरूलाई चाहिँ बुझाउने हिसाबमा चाहिँ यहाँ राखिदिएको छु, तर अहिले हामी चाहिँ क्लासरुममा प्र्याक्टिस नै गर्छौँ। क्वेसन नम्बर 5 यो सोल्युसन यसरी नै मैले गरिदिएको छु, सो that अझ क्लियरली तपाईँहरूले बुझ्नुहुन्छ। अहिले त म क्वेसन नम्बर 5 लिएँ है त। क्वेसन नम्बर 5 बुझेपछि मात्रै क्वेसन नम्बर 6 गर्न सकिन्छ, त्यसमा थोरै कुरा एड गरेर सोधेको छ, त्यसैले चाहिँ सुरुमा क्वेसन नम्बर 5 हेरौँ। क्वेसन नम्बर 5 र क्वेसन नम्बर 6 बुझ्नुभयो भने चाहिँ हामीले, मलाई लाग्छ क्वेसन हामीहरूको च्याप्टर 6 को ओभरअल कन्सेप्ट हामीले बुझ्छौँ रिगार्डिङ हामीहरूको चाहिँ market efficiency and role of गभर्मेन्टको कुराहरू यहाँ देखिन्छ है त। क्वेसनमा हामीहरूलाई सोध्छ लेट डिमान्ड फङ्सन भनेर क्युडी भनेर दिएको छ, डिमान्ड फङ्सन र सप्लाई फङ्सन भनेर दिएकै छ। दिएको दुईवटा कुरा मात्रै छ, त्यसैले दिएका कुराहरूलाई हामी लेखिहालौँ है त। Solution here given, solution here given. अब क्वेसन तपाईँहरूले पाइसक्नुभयो। यो बुकको कुरा गर्नुहुन्छ भने चाहिँ यो तपाईँसँग पुरानो बुक छ भनेपछि पुरानो बुकको क्वेसन पुरानो बुकमा छैन है त, अस्मिता पब्लिकेसनको पुरानो बुकमा छैन। You have to buy new book. तपाईँले चाहिँ न्यू बुक थोरै चेन्जेस चाहिँ गरेको छ र पुरानो बुक छ भने चाहिँ सरले कहाँबाट दिनुभयो जस्तो लाग्ला भने चाहिँ यो चाहिँ नयाँ बुकमा छ है त। यो वर्षको चाहिँ हामीको थोरै चेन्ज भएर आएको छ बुक। क्वेसन नम्बर 5 चाहिँ यो छ। पुरानोवाला तपाईँले चाहिँ त्यसलाई डिस्कार्ड गर्न सक्नुहुन्छ, त्यति इम्पोर्टेन्ट क्वेसन थिएन, त्यसैले चेन्ज गरिएको हो क्वेसन नम्बर 5 र क्वेसन नम्बर 6। र नयाँ बुकमा मात्रै भेट्नुहुन्छ है, यो पालिको लेटेस्ट एडिसनमा मात्रै भेट्नुहुन्छ क्वेसन फेरि। र सोल्युसन here given हामीलाई डिमान्ड फङ्सन भनेर दिएको छ। के दिएको छ त? डिमान्ड फङ्सन भनेर दिएको छ, that is QD 6000 100 P। त्यस्तै गरेर सप्लाई फङ्सन दिएको छ, क्युएस भनेर दिएको छ, क्युएस भनेर दिएको छ हामीहरूको 3000 plus 100 P। Okay, demand function र सप्लाई फङ्सन हामीलाई यहाँ दिएको छ र यसको बेसिसमा एमा सोध्छ determine equilibrium output and the price. हामीले निकाल्नुपर्ने छ equilibrium output and price and also determine the consumer surplus पनि निकाल्नुपर्ने छ, प्रोड्युसर सरप्लस पनि निकाल्नुपर्ने छ र टोटल सरप्लस पनि निकाल्नुपर्ने छ, जुन हामीहरूले थ्योरिटिकल्ली त हेरेका थियौँ, यसलाई न्युमेरिकल्ली पनि हेरौँ है त। अब थ्योरिटिकल सँगसँगै न्युमेरिकल पनि हेरौँ। अब सबै इक्विलिब्रियम पोइन्टहरू निकाल्नुपर्ने छ हामीहरूलाई। मलाई भनिदिनुहोस् त, इक्विलिब्रियम प्राइस र क्वान्टिटी निकाल्नको लागि के गर्नुपर्छ होला? हामीहरूको डिमान्ड कर्भ र सप्लाई कर्भ के हुनु पर्यो, सप्लाई कर्भ र डिमान्ड कर्भ के हुनु पर्यो। जुन पोइन्टमा इक्विलिब्रियम हुन्छ त्यो पोइन्टको क्वान्टिटी र प्राइस हाम्रो आइ नै हाल्छ है, थाहा छ। त्यसको लागि के गर्छौँ, for equilibrium price and quantity, for equilibrium price and quantity, for equilibrium price and quantity we can say that QD बराबर QS गर्न सकिन्छ, मजाले सकिन्छ। त्यसो भ्यालु पुट गरिदिउँ, 6000 माइनस 100 P बराबर 3000 प्लस 100 P। Okay, अब सल्भ गरौँ। 3000, 6000 minus 3000, 100 P plus यो माइनस यता गएपछि हुन्छ प्लस 100 P भयो, 3000 बराबर 200 P। त्यसो हो भने चाहिँ P बराबर कति हुन्छ होला हामीहरूको? देयरफोर P बराबर 3000 बाई 200 गरौँ, यो दुईवटा काट्यो, बराबर रुपिस 15 आयो। कति आयो त? रुपिस 15 आएको छ। यसरी चाहिँ प्राइस निकाल्न सक्यौँ। प्राइस आइसक्यो भनेपछि क्वान्टिटी निकाल्न हामीलाई के गाह्रो छ र? छैन नि है। कुनै एउटा इक्वेसनमा, डिमान्ड इक्वेसनमा राखे पनि भयो अथवा सप्लाई इक्वेसनमा राखे पनि भयो, जुन इक्वेसनमा राखे पनि हाम्रो एन्सर आइहाल्छ। मैले इक्विलिब्रियम क्वान्टिटी भनेर चाहिँ एउटा डिमान्ड इक्वेसन नै लिएँ है त। तपाईँले सप्लाईमा पनि लिन सक्नुहुन्छ। इक्विलिब्रियम क्वान्टिटी भनेर, इक्विलिब्रियम क्वान्टिटी भनेर क्यू बराबर मैले के भन्न सक्छु त? क्यू बराबर 6000 माइनस 100 पी बराबर 6000 माइनस 100 इन्टु 15 गरौँ। 6000 माइनस 1500 बराबर कति आउँछ त? 4500 युनिट्स आउँछ। ओके, इक्विलिब्रियम क्वान्टिटी हामीहरूको चाहिँ 4500 युनिट्स। त्यसै गरेर इक्विलिब्रियम प्राइस चाहिँ हामीहरूको 15 रुपिस आउँदो रहेछ। यसलाई चाहिँ ग्राफमा देखाउनै पर्छ है त, हामीहरूले ग्राफमा देखाउनै पर्छ, सो that अगाडिका ग्राफहरू पनि, अगाडिका कुराहरू पनि हामीले यही ग्राफमा देखाउँछौँ। अहिलेलाई चाहिँ मैले यो ग्राफ ड्र गर्दैछु, अहिलेलाई बुझ्नलाई चाहिँ सिम्पल ग्राफ ड्र गर्दैछु। कस्तो देखियो भन्दाखेरि चाहिँ हामीहरूको यो डिमान्ड फङ्सन, र क्वान्टिटी फङ्सन गर्दाखेरि यो कति आयो त हामीहरूको 4500 आयो र यो कति आयो त हामीहरूको भन्दाखेरि 15 रुपिस आयो। तर एक्चुअली ग्राफ चाहिँ यसरी चाहिँ बनाउन सकिँदैन, ग्राफ चाहिँ यसरी बनाउन सकिन्न। अब यो क्वेसनमा हामीहरूलाई अरू पनि कुरा सोधेको छ, जस्तै डिटरमाइन the equilibrium quantity त हामीले निकाल्यौँ, that is 4500। त्यसै गरेर प्राइस पनि निकाल्यौँ 15 रुपिस। अब हामीहरू सरप्लसतिर पनि जाँदैछौँ, डिटरमाइन the consumer surplus. अब के निकाल्न खोज्दैछौँ हामीहरूले? कन्ज्युमर सरप्लस, त्यस्तै गरेर प्रोड्युसर सरप्लस र त्यसै गरेर टोटल सरप्लस, त्यसै गरेर टोटल सरप्लस। के के त? कन्ज्युमर सरप्लस, प्रोड्युसर सरप्लस र टोटल सरप्लस निकाल्नु पर्नेछ। के के निकाल्नु पर्नेछ त? कन्ज्युमर। र यसको लागि चाहिँ हामीहरूले के हेर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ हामीले के पढेका थियौँ? कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस पढ्दाखेरि चाहिँ विलिङ टु पे र willing to sell by the cost, दुईवटा कुरा हामीले हेरेका थियौँ होइन। तपाईँले थ्योरी हेर्नुहुन्छ भनेपछि त्यो थ्योरीमा हामीहरूले के हेरेका थियौँ भन्दाखेरि कन्ज्युमर सरप्लस निकाल्दाखेरि प्रोड्युसर सरप्लस विलिङनेसको कुराहरू पनि हामीले गरेका थियौँ। जस्तै विलिङनेस टु पे, पे कसले गर्छ? By consumer. र अर्को कुरा के हेरेका थियौँ त? Willingness to sell of seller. Quantity zero बेच्दाखेरि कति पैसा हाल्न रेडी छ, क्वान्टिटी जिरो बेच्दाखेरि कति हामीहरूको चाहिँ जिरो राखेर चाहिँ हेर्नु पर्यो। यो क्वेसनमा चाहिँ जिरो बनाएर हेर्नु पर्यो है त। जहिले पनि के गर्नु पर्यो त? जिरो बनाएर हेर्नु पर्यो। किन जिरो बनाउनु पर्यो? म एकैछिन ग्राफ बनाएपछि तपाईँले बुझिहाल्नुहुन्छ। जस्तै एकचोटि म यो भ्यालु निकाल्छु, त्यसपछि किन हामीले जिरो बनाएको भन्दाखेरि चाहिँ हामीले ग्राफको चाहिँ ओरिजिन पोइन्ट पत्ता लगाउनको लागि चाहिँ जिरो राखेको है त। क्वान्टिटी जिरो राख्दाखेरि हेर्नुहोस् त, क्वान्टिटी जिरो राख्यो भने के हुन्छ होला? क्वान्टिटी जिरो राख्यो भने के हुन्छ भन्दाखेरि चाहिँ डिमान्डको चाहिँ क्वान्टिटी जिरो हुँदाखेरि डिमान्डको कहाँदेखि ओरिजिन हुँदो रहेछ भन्ने थाहा पाउनुको लागि। त्यस्तै गरेर सप्लाईको पनि यस्तो गर्छौँ नि हामीले, कहाँदेखि चाहिँ कुन कुन प्राइसमा चाहिँ हाम्रो क्वान्टिटी जिरो हुँदाखेरि चाहिँ प्राइस चाहिँ, यो त प्राइसको लाइन हो नि त, यो पो क्वान्टिटीको लाइन हो, सेट हुन्छ। एकैछिन धैर्य गर्नुहोस्, म बुझाइहाल्छु। त्यसैले चाहिँ हामीले के भन्न सक्छौँ त, यसलाई इक्वेसन बनाइदिउँ, एकैछिन यति गर्नुहोस्, म बुझाइहाल्छु तपाईँहरूलाई। जस्तै विलिङनेस टु पे है त, to pay by consumer at Q बराबर जिरो है त। कति पे गर्न रेडी हुन्छ त भन्दाखेरि यो कन्ज्युमरको इक्वेसन कुन हुन्छ होला, गेस गर्न सक्नुहुन्छ? सप्लाई क्युडी हुन्छ होला कि क्युएस हुन्छ होला? कन्ज्युमरले त डिमान्ड गर्ने हो नि त होइन, हामीले डिमान्ड गर्ने हो नि। एज अ कन्ज्युमर मैले के गर्न सक्छु, डिमान्ड फङ्सनलाई हामीले लिन्छौँ, डिमान्ड फङ्सनलाई लिन्छौँ। कन्ज्युमरले गर्ने भनेको डिमान्ड हो, उसले सप्लाई गर्छ र गर्दैन नि, उसले डिमान्ड गर्छ भने डिमान्ड फङ्सन लिन्छौँ। क्युडी बराबर हाम्रो फर्मुला लिन्छौँ, क्युडी बराबर हामीहरूको 6000 माइनस 100 पी। तर सिन्स हामीले क्यू कति मान्छौँ त, जिरो मान्छौँ, जिरो बराबर 6000 माइनस 100 पी। अब यो यता जाँदाखेरि 100 पी बराबर 6000, 100 100 के हुन्छ त हाम्रो काटिन्छ, यो काटिन्छ, त्यहाँ प्राइस बराबर कति आयो त, देयरफोर प्राइस बराबर 60 आयो। एकैछिन रोक्नुहोस्, यो दुइटा निकालिहालौँ, त्यसपछि ग्राफ किन हामीले यो गरेको भन्ने पनि म तपाईँलाई बुझाइ नै हाल्छु। यहाँनिर एकैछिन धैर्य धारण गर्नुहोस्। र अर्को कुरा willingness to sales by seller. सेलरले जहिले के कुन सप्लाई गर्छ होला, एक क्वान्टिटी जिरोमा हेर्नुपर्ने हुन्छ। किन सेलरले कुन डिमान्ड दिन्छ होला, सप्लाई गर्छ। सेलरले जहिले के गर्छ, सप्लाई गर्छ भनेपछि सप्लाई फङ्सन हेर्नु पर्यो, सप्लाई फङ्सन हेर्नु पर्यो। के हेर्नु पर्यो त, सप्लाई फङ्सन। के त, सप्लाई फङ्सन हेर्नु पर्यो। ओके, सप्लाई फङ्सन हेरौँ है त। सप्लाई फङ्सन हेरौँ के हुन्छ होला भन्नुहोस् त। सप्लाई फङ्सन के हुन्छ होला? क्युएस बराबर 3000 प्लस 100 पी, यो त जान्छ, यो त अब के हुन्छ 0 हुन्छ, 0 बराबर 3000 प्लस 100 पी, यो त आउँछ माइनस 100 पी बराबर 3000, दुईटा जिरो दुईटा जिरो काटिदिनुहोस्, ए माइनसमा पो जाँदो रहेछ, केमा जाँदो रहेछ त? देयरफोर पी बराबर के हुन्छ माइनस 30 भन्दा रहेछ। ओके, अब यो कुरालाई चाहिँ हामी केमा देखाउँछौँ भन्दाखेरि चाहिँ ग्राफमा देखाउँछौँ है त। यो कुरालाई केमा देखाउँछौँ त? ग्राफमा देखाउँछौँ। ओके, अलिकति स्लो गरौँ है, यसलाई चाहिँ अलिक ग्राफमा देखाउँ है त। अब एउटा कति आएको छ? पी बराबर हामीहरूको एउटा आएको छ हामीहरूको 60 आएको छ, एउटा माइनस आएको छ भने चाहिँ ओके, जस्तै मैले यसलाई यस्तो गरेँ, एउटा आएको छ हाम्रो माइनस कति त? माइनस 30 आएको छ, एउटा कति आएको छ? 60 आएको छ। ओके, डिमान्ड साइड कहाँबाट स्टार्ट हुँदो रहेछ त? 60बाट स्टार्ट हुँदो रहेछ। र सप्लाई साइड कहाँबाट स्टार्ट हुँदो रहेछ त? माइनस कतिमा आएर स्टार्ट हुँदो रहेछ त? माइनस 30बाट स्टार्ट हुँदो रहेछ। ल, र काटिने पोइन्टलाई भन्छौँ हामीहरूले इक्विलिब्रियम। र इक्विलिब्रियम त हामीले माथि निकालिसकेका छौँ। इक्विलिब्रियमको हेर्नुहोस् त प्राइस कति छ? 15 रुपिस र 4500 युनिट्स। ए भनेपछि यो प्राइस हामीहरूको कति हुने रहेछ त? यो 15 रुपियाँ हुँदो रहेछ र यो क्वान्टिटी कति हुने रहेछ त? एकछिन है, यसलाई कलर चाहिँ डिफ्रेन्ट देखाइदिउँ न है। इक्विलिब्रियम त डिमान्ड र सप्लाई, यो भनेको सप्लाई भइहाल्यो, यो भनेको हामीहरूको डिमान्ड भयो। सप्लाई हामीहरूको र डिमान्ड जहाँ काटिन्छ त्यसलाई इक्विलिब्रियम भनेका थियौँ र अघि हामीले निकाली पनि सक्यौँ। इक्विलिब्रियम पोइन्टमा क्वान्टिटी कति बिक्री हुन्छ त? यो 0देखि यहाँसम्म कति बिक्री हुन्छ त? 4500 युनिट बिक्री हुन्छ। त्यस्तै गरेर प्राइस कति हुन्छ त भन्नुहोस्? प्राइस हुन्छ हामीहरूको 15 हुन्छ। ओके, यहाँसम्म त केही पनि आपत्ति छैन, यो त वानमा गरिसकेका छौँ। अब यो ग्राफले चाहिँ डिफाइन गरेको, अब किन अघि मैले तपाईँलाई भनेको थिएँ नि, यो सप्लाई कर्भ हो, यो सप्लाई कर्भ हो है, यो सप्लाई यहाँ जुन यस लेखेको छ यो लाइन सप्लाई कर्भ भयो र डिमान्डको यो कहाँदेखि ओरिजिन स्टार्ट गर्ने जस्तो यो जिरो हो नि त, यो क्वान्टिटीको लाइन हामीले जिरो इक्वेसनमा जिरो लिँदाखेरि चाहिँ यो स्टार्टिङको पोइन्ट के यो पोइन्ट र यो पोइन्ट थपाउनुको लागि चाहिँ हामीले जिरो राखेर गरेको, that is willingness to pay and willingness to sell. कहाँदेखि ओरिजिन कहाँदेखि स्टार्ट भएको, यहाँदेखि स्टार्ट भएको कि यहाँदेखि स्टार्ट भएको थपाउनुको लागि चाहिँ गरेको हो। र डिमान्डको लाइन हाम्रो कहाँदेखि स्टार्ट हुन्छ त? क्वान्टिटी जिरो हुँदाखेरि 60बाट स्टार्ट हुँदो रहेछ। सप्लाई लाइन हामीहरूको चाहिँ क्वान्टिटी जिरो हुँदाखेरि माइनस 30बाट स्टार्ट हुँदो रहेछ। अब यो जहाँ काटिन्छ त्योभन्दा माथिको लाइनलाई जहिले पनि हामीहरूले के भन्छौँ? कन्ज्युमर सरप्लस भन्छौँ। थ्योरीमा हामीले पढेको, पढ्नु भएको छैन भने म यहाँ भन्दैछु। यो लाइन यो हामीहरूको के हो त? यो हामीहरूको के हो त? यो हामीहरूको हो कन्ज्युमर सरप्लस, यो हो हामीहरूको कन्ज्युमर सरप्लस, यो हो हामीहरूको कन्ज्युमर सरप्लस है त, कन्ज्युमर सरप्लस। ल, यो कन्ज्युमर सरप्लस। त्यस्तै गरेर प्रोड्युसर सरप्लस कति हो त भन्नुहोस् त? प्रोड्युसर सरप्लस त यो हो, यो हो हैन, यो हो नि त, यो काटिएको लाइन। अब यो जिरोभन्दा तलको सरप्लस हुन्न है, त्यो त नेगेटिभ हो, त्यसैले नेगेटिभ लिँदैनौँ हामीहरूले, जहिले पनि जिरोभन्दा माथिको मात्रै लिन्छौँ। र यो भयो हामीहरूको प्रोड्युसर सरप्लस। हुन त तलसम्म जान्छ, यो जिरोभन्दा माथिको माथि सरप्लस भन्ने कुरा त के हुनु पर्यो? पोजिटिभ हुनु पर्यो नि है। यो चाहिँ हामीहरूको प्रोड्युसर सरप्लस। अब म यहाँ लेखिदिन्छु, तपाईँहरू झुक्किनु होला। यो कन्ज्युमर सरप्लस, यो हामीहरूको कन्ज्युमर, त्यस्तै गरेर यो हो हामीहरूको प्रोड्युसर सरप्लस, प्रोड्युसर, यो हो हामीहरूको प्रोड्युसर सरप्लस। बुझिहाल्नुहुन्छ नि होइन? सिएस र पिएस। ओके, मैले ग्राफमा त देखाइदिएँ तपाईँलाई, यो -30 पनि आएको देखाएँ, यो 60 पनि देखाएँ, यो 15 पनि देखाएँ, यो 45 पनि 100 देखाएँ। ओके, अब हामीहरू जान्छौँ सरप्लसको भ्यालु पनि त निकाल्नु पर्ने छ नि। अब यो फिगरलाई हेरेर चाहिँ अब हामीहरू के निकालौँ त? सुरुमा कन्ज्युमर सरप्लस निकालौँ है त। के निकालौँ त? कन्ज्युमर सरप्लस, कन्ज्युमर सरप्लस निकालौँ। कन्ज्युमर सरप्लसको एरिया के के भनिदिनुहोस् त मलाई। फर इक्जाम्पल यसलाई मैले ए माने, यो दिएको पोइन्टलाई कति माने त भन्दाखेरि यो यसलाई बी माने, यो ई भइहाल्यो, यो जिरो भइहाल्यो, यसलाई मैले के माने त सी माने र यसलाई के माने त डी माने है त।
अब अलिकति डिफाइन त गरिदिनु पर्यो नि। ल, कन्ज्युमर सरप्लसको कन्ज्युमर सरप्लस बराबर कति हो त? एबिई हो नि त, यति हो नि त। हेर्नुहोस् त, यो कस्तो देखिन्छ? यो राइट एङ्गल ट्राइङ्गल जस्तो देखिन्छ कि देखिँदैन? यो राइट एङ्गल ट्राइङ्गल देखिन्छ। अब राइट एङ्गल ट्राइङ्गलको फर्मुला भनिदिनुहोस् मलाई। राइट एङ्गल ट्राइङ्गलको फर्मुला के हो भन्नुहोस् त? एरिया अफ ट्राइङ्गल यो के छ? ए बी, यही कुरो तानेको ई, ए बी र ई, अथवा क्यापिटल ई नै मानिदिउँ, स्मल ईलाई क्यापिटल ई माने मैले। हेर्नुहोस् त, राइट एङ्गल ट्राइङ्गलको फर्मुला के हुन्छ? सम्झिनु, सानो क्लासमा पढेको 1/2 बेस इन्टु हाइट भनेर पढाएको हो कि होइन? बेस भनेको यहाँदेखि यहाँसम्म, हाइट भनेको यहाँदेखि यहाँसम्म। ल, त्यही नै गर्छु मैले, त्यही नै गर्छु। त्यसो भएपछि यो बराबर हुन्छ 1/2 इन्टु बेस भनेको कति छ हेर्नुहोस् त, बेस भनेको कति हो? बीदेखि ईसम्म है त, बीदेखि ईसम्म। हाइट भनेको बीदेखि अथवा एदेखि बी भनौँ अथवा बीदेखि ए, एदेखि बी। ल, 1/2 बी कति छ हेर्नुहोस् त, बीदेखि ई कति छ, बीदेखि ई कति छ? यो त हाम्रो केबाट आउँछ? यो त हामीहरूको इक्विलिब्रियम पोइन्ट हो नि त, 4500 हो कि होइन? 4500 हो। यो राख्नुहोस्, 4500 इन्टु हाइट, हाइट कहाँदेखि कहाँसम्म? 15देखि 60सम्म। 15देखि 60 भनेको कति हो? यो यहाँदेखि यहाँको 15 घटाइदिनुहोस् न, के गर्न सक्नुहुन्छ? 60बाट 15 घटाइदिनुहोस्, आइहाल्छ होइन। यो हाइट, यति हाइट भनेको त यहाँदेखि यहाँसम्म 15 हो, यहाँ 15देखि 60 भनेपछि यो यताको घटायो भनेपछि यो माथिको पार्ट आउँछ कि आउँदैन? आउँछ होइन त। यो पुरै 60 हो अनि यति 15 हो भनेपछि यहाँदेखि यहाँ कति होला त? 60बाट 15 घटाएपछि आउँछ। यसलाई सल्भ गर्नु पर्यो, सल्भ गरौँ है त। 1/2 इन्टु 4500 इन्टु कति आउँछ? 60 माइनस 15 गर्दाखेरि 45 इन्टु 4500 डिभाइडेड बाई 2, यो आउँछ हामीहरूको 101250। ओके, यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। त्यस्तै गरेर कन्ज्युमर सरप्लस मात्र निकालेर भएन, अब प्रोड्युसर सरप्लस पनि निकाल्नु पर्यो। प्रोड्युसर सरप्लस पनि निकालौँ। प्रोड्युसर सरप्लसको हामी कति हो त एरिया? यो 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 यस्तो खालको त निकाल्नलाई हामीलाई गाह्रो पर्छ। सजिलो के छ भन्दाखेरि चाहिँ यो रेक्ट्याङ्गलको निकालिदिउँ अनि यो राइट एङ्गल ट्राइङ्गलबाट घटाइदिउँ, सकिन्छ गर्न? सकिन्छ होइन। यो रेक्ट्याङ्गल निकाल्न त कति सजिलो छ नि हामीहरूलाई होइन। L into base into height गरे हुन्छ, बेस इन्टु हाइट आइहाल्छ। त्यस्तै गरेर यो राइट पार्ट घटाइदिने भने चाहिँ एन्सर आइहाल्छ, हामीहरूको एन्सर आइहाल्छ। ल, त्यही गरौँ है त। अब यसको लागि गरौँ एरिया अफ, सुरुमा एरिया अफ बिओसिई बराबर बिओसी बराबर के हुन्छ त? बिओडिई गरौँ बाट सिओई घटाइदिउँ, सिडिई घटाइदिउँ है त। के घटाइदिउँ त? सिडिई घटाइदिउँ, सिडिई घटाइदिउँ। यो पार्टलाई के गरिदिउँ त? घटाइदिउँ, आइहाल्छ। यो पुराबाट यो पार्ट घटाइ त आइहाल्छ। ल, यो के छ? यहाँदेखि यहाँसम्म के छ हाम्रो? लेन्थ इन्टु हाइट गर्नुहोस्। लेन्थ छ हामीहरूको 4500, हाइट छ 1500। अब यो पार्टको लागि चाहिँ हामीहरूको के हो त? यति। अब यो सीदेखि यहाँसम्मको निकाल्नु पर्यो है त। यो पुरै 4500 हो। अब यो सी कति होला? यसको लागि वर्किङ नोट गर्नुपर्छ, वर्किङ नोट। अब हेर्नुहोस् त, यो सीमा कति हुन्छ? यो सीमा कति हुन्छ होला त? यो पुरै त हामीहरूको के हो भन्दाखेरि चाहिँ 4500 हो। अब यो सीमा कति हुन्छ होला? यो सी पोइन्ट निकाल्न लागि यो ग्राफलाई हेरौँ। यो ग्राफ कसको ग्राफ हो त? हामीहरूको सप्लाईको ग्राफ हो। सप्लाईको ग्राफ जहाँ प्राइस के छ त? जिरो छ। क्वान्टिटी त यति छ, प्राइस जिरो छ। भनेपछि सप्लाईको ग्राफ कति हो? सप्लाईको ग्राफ हेर्नुहोस् त, सप्लाईको ग्राफ छ क्यू एस बराबर 300 प्लस 100 पी हो नि त ग्राफ। यहाँदेखि यहाँसम्म के न के क्यू त छ, यसलाई क्युएस छोडिदिएँ मैले। तर प्राइस के छ त? प्राइस जिरो छ। भनेपछि 3000 प्लस 100 पीको ठाउँमा जिरो लेख्छु र यो क्युएस बराबर 3000 आउँछ। ए यहाँदेखि यहाँसम्म यहाँदेखि यहाँसम्मको पोइन्ट कति रहेछ? 3000 रहेछ। अनि यहाँदेखि यहाँसम्मको 4500 रहेछ। अब मलाई भनिदिनुहोस् यहाँदेखि यहाँसम्म कति होला? यो सीमा कति छ त? 3000 छ, यहाँबाट आयो। अब 3000देखि 4500को डिफ्रेन्स भनिदिनुहोस् मलाई। 1/2, हाइट भनेको 15 छँदैछ, यहाँदेखि यहाँसम्म 15, अनि बेस भनेको कति हो त? 4500 माइनस 3000, र निकाल्नुहोस्, यो आउँछ 67,500 माइनस 11,250, यो भनेको 56,250 आउँछ। ट्राई गर्नुहोस् है त। अब फाइनली हामीहरूलाई कन्ज्युमर सरप्लस पनि आइसक्यो, प्रोड्युसर सरप्लस पनि आइसक्यो भनेपछि अब हामीहरूले टोटल सरप्लस निकाल्न सक्छौँ। टोटल सरप्लस निकाल्न सक्छौँ। टोटल सरप्लस बराबर हुन्छ हामीहरूको consumer surplus plus producer surplus. 1,01,250 plus 56,250, जोडिदिनुहोस् दुइटालाई। जोड्नुभयो भने आउँछ 1,57,500 आउँछ। ओके, यसरी चाहिँ हामीहरूले यो क्वेसनलाई चाहिँ गर्न सक्छौँ, सल्भ गर्न सक्छौँ। अब अलिकति प्र्याक्टिस, अलिकति धैर्य धारण गरेर एकदम सजिलो छ हुनलाई चाहिँ, अलिकति आरामसँग गर्दै गर्दै जाने, केही गाह्रो छैन। फिगर हेर्दै गर्ने हो, कुनै केही गाह्रै छैन होइन। फिगर हेर्दै टक्क टक्क अब ट्रायङ्गल बाट राइट एङ्गल ट्रायङ्गलको पार्ट घटाइदिने, यति गरेपछि त आइहाल्छ। ओके, अब म जान्छु बीमा। अब जान्छु बीमा। बीमा भन्छ what will the effect on optimum output and the price and also the consumer surplus, producer surplus and total surplus when government provide rupees 6 unit subsidy on the production. यदि 6 रुपियाँको के गर्यो त अब सरकारले भन्दाखेरि चाहिँ सब्सिडी दिने भयो। अब सब्सिडी र ट्याक्सको कुरा छ है त। एकचोटि सब्सिडी दिने भयो, एकचोटि ट्याक्स दिने भयो। अब बीमा यही क्वेसनमा चाहिँ अब हामीहरूलाई सरकारले के दिँदैछ त? सब्सिडी दिँदैछ। के दिँदैछ भन्नुहोस् त? सब्सिडी दिँदैछ। सब्सिडी दिँदैछ, 6 रुपियाँको सब्सिडी दिँदैछ एकचोटि, र अर्कोचोटि के गर्दैछ त? ट्याक्स लगाउँदैछ। ट्याक्स बराबर कति रुपियाँ त? 3 रुपियाँ। भनेपछि यो क्वेसनलाई छुट्टा छुट्टै हामीले एकचोटि एक एकचोटि गर्नुपर्छ। एकचोटि सब्सिडी राखेर गर्नुपर्छ, एकचोटि के राखेर गर्नुपर्छ त? हामीहरूले ट्याक्स राखेर गर्नुपर्छ। अब हामीहरूलाई थाहा भएकै कुरा के हो भन्दाखेरि चाहिँ यहाँनिर म भनिदिइहाल्छु हिसाब गर्नुभन्दा जहिले पनि प्राइस अफ प्रोड्युसर बराबर जहिले पनि के हुन्छ भन्नुहोस् त? Price of market नै हुन्छ। प्राइस अफ प्रोड्युसर बराबर जहिले पनि के हुन्छ? प्राइस अफ मार्केट नै हुन्छ। तर गभर्मेन्ट इन्टरभेन्सन गर्न सक्छ in the form of subsidy for positive externalities होइन, राम्रो काम गर्दाखेरिको, र अर्को ट्याक्स लगाइदिन सक्छ नराम्रो काम गर्दाखेरिको चाहिँ प्रोडक्सन घटाउन ट्याक्स लगाइदिन सक्छ। अब यो गभर्मेन्ट इन्टरभेन्सन छैन भने त हाम्रो जहिले पनि के हुन्छ भन्नुहोस् त? प्रोड्युसर सरप्लस बराबर जहिले पनि मार्केटको के हुन्छ? प्राइस, हामीहरूको चाहिँ प्राइस अफ प्रोड्युसर बराबर जहिले के हुन्छ? प्राइस अफ मार्केट नै हुन्छ। तर गभर्मेन्टले के गर्यो भन्दाखेरि चाहिँ इन्टरभेन्सन गर्यो in the form of subsidy र ट्याक्सेसमा। त्यस्तो हो भनेपछि चाहिँ जहिले पनि सब्सिडी आएको छ भने के गर्नुहोस्? जोडिदिनुहोस्। जहिले पनि के गरिदिनुहोस् त? जोडिदिनुहोस्। सब्सिडीलाई प्राइसमा जोडिदिनुहोस् र ट्याक्सलाई के गरिदिनुहोस्? घटाइदिनुहोस्। यसको पछाडिको लजिक पनि भन्छु तपाईँलाई है त मैले। यदि प्रोड्युसरले 100 रुपियाँको सामान बेच्दैछ भनेपछि, 100 रुपियाँको सामान बेच्दैछ भनेपछि र गभर्मेन्टले के गर्यो त? फर इक्जाम्पल सब्सिडी पनि 5 रुपियाँ राखेको छौँ हामीहरूले, ट्याक्स पनि 5 रुपियाँ राखेको छौँ। कुनै एउटा दिन्छ सरकारले, सब्सिडी दियो 5 रुपियाँ दियो, सब्सिडी के गर्यो 5 रुपियाँ, सब्सिडी पनि हाम्रो 5 रुपियाँ छ, ट्याक्स पनि 5 रुपियाँ छ। फर इक्जाम्पल अहिले हामीलाई सब्सिडी दिइरहेको छ सरकारले, हामीहरूले 100 रुपियाँको सामान बेच्दाखेरि मार्केटबाट त हामीले 100 रुपियाँ पाउँछौँ नै, तर 5 रुपियाँ सरकारले दिएको सब्सिडीले गर्दा यो कति हुन्छ? यसको भ्यालु 105 रुपियाँ हुन्छ। त्यसैले मार्केट प्राइस प्लस जहिले पनि के गर्नुपर्छ? सब्सिडी गर्नुपर्ने हुन्छ। तर यो सब्सिडीको केसमा, तर यही कुरा चाहिँ 100 रुपियाँको सामान चाहिँ हामीले मार्केटमा बेच्दाखेरि चाहिँ हामीहरूले मार्केटमा त 100 रुपियाँ पाउँछौँ नै, तर सरकारलाई 5 रुपियाँ के दिनुपर्छ? ट्याक्स दिनुपर्छ। र हाम्रो हातमा कति आउँछ त? 95 आउँछ। यहाँ कति आउँछ? 105 रुपियाँ आउँछ है त। त्यसैले जहिले पनि सब्सिडी दिएको बेलामा चाहिँ हामीहरूको प्रोड्युसरको इक्वेसनमा जहिले पनि के गर्ने? जोड दिने। सप्लाईमा जहिले पनि के गर्ने? सप्लाई साइडमा जहिले पनि के गरिदिने त? प्राइसमा 5 रुपियाँ जोड दिने। सब्सिडी दिएको बेलामा जस्तै सब्सिडी 6 रुपिस दिएको छ भने 6 रुपियाँ जोड्नु पऱ्यो, र ट्याक्स दिएको बेलामा जहिले पनि के गर्ने? घटाउने। किनभने चाहिँ अल्टिमेटली कन्ज्युमरको प्रोड्युसरको हातमा त्यो पैसा आउँदैन नि त, कति आउँछ भनेर देखाउनु लाग्छ। प्राइस कति आउँछ? 100 रुपियाँको ठाउँमा 106 रुपियाँ आउँछ भने जोड्नु पऱ्यो नि त। 100 रुपियाँ प्लस 6 रुपियाँ जोडेर 106 आउँछ। अब सामान बेच्दाखेरि 100 रुपियाँ सामान बेच्दाखेरि 3 रुपियाँ ट्याक्स तिर्नुपर्छ भने चाहिँ हाम्रो कति रुपियाँ आउँछ त? 100 रुपियाँ आउँछ त? आउँदैन नि, 97 रुपियाँ मात्रै आउँछ। हो, त्यसैले माइनस गर्नुपर्छ। एउटा बेसिक फन्डामेन्टल कुरा मैले तपाईँहरूलाई गरेँ। अब चाहिँ यसको लागि चाहिँ अब म बीमा चाहिँ बीको लागि चाहिँ म सब्सिडीवाला पार्ट गर्छु, अहिले ट्याक्सवाला पार्ट मैले गरिनँ, सब्सिडीवाला पार्ट गरेँ, यो सकेपछि फेरि ट्याक्सवाला पार्ट गर्छु त मैले। अब यसमा चाहिँ हामीले हेरिहालौँ। यसमा चाहिँ हामीहरूले फेरि सुरुबाटै गर्नुपर्छ। ल हेरौँ है। When government provide per unit subsidy rupees 6 on production, okay. अब जहिले पनि सब्सिडी केमा लाग्छ त? सब्सिडी कसलाई दिने हो त? डिमान्डलाई दिने हो कि सप्लाई दिने हो? जसले बेच्छ त्यसलाई दिने। बेच्ने भनेको को केबाट आउँछ त? कुन डिमान्ड, कुन साइड इक्वेसनबाट आउँछ? सप्लाई इक्वेसनबाट आउँछ। ओके, त्यसो भए सप्लाई साइडलाई क्युएस बराबर हामीहरूको 3000 प्लस के हो त? 100 पी हो। तर यो 100 पी लेख्न मिलेन। अब पी प्लस कति लेख्नु पर्यो त? पी प्लस 6 रुपियाँ भइसक्यो नि त। जतिमा बेच्छ त्यसमा 6 रुपियाँ एडिसनल हामीलाई पाउँछ भनेपछि। ओके, क्युएस बराबर 3000 plus 100 P plus 600, QS बराबर 3600 प्लस 100 पी। एउटा क्युडीको इक्वेसन आयो। अब क्युएसको इक्वेसन त हामीलाई थाहा छँदैछ, क्युडीको इक्वेसन त हामीलाई थाहा छँदैछ, that is 6000 minus 100 P भन्ने। अब यो दुईवटा इक्वेसनलाई के गरिदिउँ त हामीहरूले? इक्विलिब्रियम गरिदिउँ, अनि न डिमान्ड एन्ड सप्लाई आउँछ। For equilibrium QD बराबर क्युएस गर्न सकिन्छ, सकिन्छ मजाले। 6000 माइनस 100 पी बराबर 3600 प्लस 100 पी। र सल्भ गरौँ। Or 6000 minus 3600 बराबर 100 P plus 100 P, or यो कति आउँछ त? 2400 बराबर 200 P, therefore P बराबर 2400 डिभाइड बाई 100 बराबर कति आउँछ? हामीहरूको यसलाई गर्नुहोस्, 0 0 काटिहाल्यो, 12 आउँछ, रुपिस 12 आउँदो रहेछ। ओके, अब यसकै बेसिसमा चाहिँ हामीहरूले चाहिँ इक्विलिब्रियम क्वान्टिटी निकाल्न सक्छौँ त, निकाल्न सक्छौँ नि है। इक्विलिब्रियम क्वान्टिटी निकालौँ, क्यू निकालौँ। मैले फर्स्ट इक्वेसनमा राखेँ 6000 minus 100 P, 6000 minus 100 into 12, 6000 minus 1200 बराबर 4800 युनिट्स गरेर गर्न सक्छौँ। 4800 युनिट्स गर्न सक्छौँ, that is 400 unit. Okay, again फेरि हेरौँ। अब हामीहरूलाई चाहिँ डिमान्ड र सप्लाईको चाहिँ ओरिजिन पोइन्ट पत्ता लगाउनु पर्ने छ। त्यसैले के गर्छौँ त हामीहरूले? विलिङनेस टु पे हेरौँ त फेरि, willingness to pay of consumer Q बराबर 0। त्यस्तै गरेर अर्को हो willingness to sales of seller at Q बराबर 0, सँगसँगै राखेर गरिरहेको छु है। अब तपाईँले अघि पनि हामीले गरिसकेका हौँ। अघि चाहिँ फ्री स्टाइल थियो भने चाहिँ अहिले चाहिँ गभर्मेन्टले इन्टरभेन्सन गरिसकेपछिको कहाँ जोइन हुँदो रहेछ त हेरौँ है त। क्युडी बराबर हामीहरूको छ 6000 माइनस 100 पी, यता क्युएस बराबर छ हामीहरूको 3600 प्लस 100 पी। अब यसलाई के मानिदिउँ? 0 मानिदिउँ। 0 बराबर माइनस 100 पी। अब यता आउँछ के आउँछ त? 100 पी बराबर 6000, देयरफोर पी बराबर रुपिस 60, पी बराबर रुपिस 60। पी बराबर पीमा त कुनै चेन्जै छैन, नत्र अघि नगरेको भए पनि हुन्थ्यो, माथि नै गरिसकेका थियौँ। यताको सप्लाई साइड मात्रै गरे पनि हुन्थ्यो, तर ठिकै छ। अब एउटा गर्दाखेरि किन एउटालाई रोकिराख्नु भन्ने हिसाबमा चाहिँ अब 3600 plus 100 P minus 100 P बराबर 3600, देयरफोर पी बराबर 3600 minus 36। Okay, minus 36 हुँदो रहेछ, यहाँ 60। अब यो कुरालाई फेरि हामीहरूले के गर्छौँ त? ग्राफमा देखाउँ। यो ग्राफमा देखाउँ, ग्राफमा देखाउनै पर्यो नि होइन। हामीहरूको कहाँदेखि स्टार्ट छ? एउटा 60 रहेछ, एउटा माइनस 36 रहेछ भने चाहिँ मैले के गर्न सक्छु त? यहाँनिर 0 ओरिजिनलाई 0 मान्न सक्छु र यसलाई के मान्छु म? 60 मान्छु।
यसलाई के मान्छु म? -36 मान्छु। अब यिनीहरूको इक्विलिब्रियम पोइन्ट कहाँ कहाँ हो भनेर हामीलाई थाहा छ नि है, 40 100 100 र 12 रुपिस। ओके, अब यसलाई चाहिँ यसरी गर्दा 4800 यस्तो गर्दाखेरि चाहिँ अलिक तल गरौँ है, किनभने चाहिँ कति रुपियाँ आउनुपर्छ भनेका छौँ हामीहरूले। यो चाहिँ 4000 आउनु पर्यो, यो चाहिँ इक्विलिब्रियम कति भनेका छौँ हामीहरूले? 12 रुपिस आउनु पर्यो। कहाँबाट निकालेको? अहिले भर्खर इक्विलिब्रियम गरे होइन त, 12 रुपिस र 4000 यही राखेको के आफ्टर चेन्जेस। यसलाई मैले ई मानिदिएँ, पाउँछु मान्न? पाउँछु। यो कुन डिमान्ड कर्भ हो? यो सप्लाई कर्भ हो। ओके, यो पनि हामीलाई प्रब्लम भएन। अनि यो पोइन्ट पनि चाहिन्छ हामीहरूलाई, त्यहाँ सुरुमै निकालिहाल्छु है त। अघि चाहिँ हामीले हिसाब गर्दाखेरि निकालेका थियौँ। अब यो पोइन्ट कति हुन्छ होला, यहाँ क्वान्टिटी कति हुन्छ होला, यो यसको लागि कुन चाहियो त हामीलाई? यो रातोवाला कर्भ भनेको यो सप्लाई साइड चाहियो। कसरी निस्किन्छ? अब फोर क्वान्टिटी निकालौँ using supply function at P बराबर 0। यहाँ त पी 0 छ नि त, यो ठाउँमा त के छ? पी 0 सबै। यहाँ त यो भनेको त प्राइसको लाइन हो, यो भनेको के को लाइन हो त? प्राइसको लाइन हो नि होइन। यो भनेको त प्राइसको लाइन हो, यो भनेको क्वान्टिटीको लाइन हो। अब यहाँ के छ त भन्नुहोस् त, यो लाइनमा यहाँ पनि के छ? प्राइस 0 छ, यहाँ पनि प्राइस 0 छ, यहाँ पनि प्राइस 0 छ। प्राइसको लाइन त यसरी बढ्छ नि, यो 0, यो 1, यो 2 गर्दै यो 12, यो 60 पुगेको, यो माइनस पुगेको भनेपछि यो लाइनमा त प्राइस जहिले पनि के हुन्छ? 0 हुन्छ। प्राइस 0 भएको बेलामा क्वान्टिटीको लाइन त यहाँ क्वान्टिटी हामी आइडेन्टिफाई गर्न सक्छौँ। त्यसैले अब क्युएस बराबर हाम्रो फर्मुला के छ त अहिले नयाँ फर्मुला 3600 प्लस 100 पी छ। अब 100 पीको त कुरै भएन, क्युएस बराबर 3600 प्लस 100 इन्टु 0 हो नि त यहाँ त, भनेपछि 3600 आउँछ। यहाँ कति आउँछ त? 3600 आउँछ। ओके, यति त निकालिसकेपछि अब म अगाडि बढ्छु। हाम्रो फर्मल हामीहरूको चाहिँ यसलाई चाहिँ यता राखिदिउँ है, यो त हाम्रो वर्किङ नोट न हो, त्यसैले मैले यसलाई चाहिँ उठाएँ यहाँनिर राखिदिन्छु, यहाँनिर राखिदिन्छु है त। बुझ्नुभयो नि यो किन कसरी आयो त यो 3600 भन्ने कुरा निकाल देखाइदिएको त तपाईँले बुझ्नुहुन्छ। यसलाई नाम दिइदिउँ सो that हामीलाई हिसाब गर्न सजिलो होस्। यसलाई मैले ए भने, यसलाई बी, यो 0, यो सी, यो डी, यो ई। ओके, अब म कुरा गर्छु हामीहरूको कन्ज्युमर सरप्लसको कुरा गर्छु। कसको कुरा गर्छु त? कन्ज्युमर सरप्लसको कुरा गर्छु, अर्को प्रोड्युसर सरप्लसको कुरा गर्छु। अब मलाई भनिदिनुहोस् कन्ज्युमर सरप्लस के हो त? कहाँदेखि कहाँसम्मकोलाई कन्ज्युमर सरप्लस भन्छौँ हामीहरूले? सबैलाई थाहा छ, यति पोइन्ट हो होइन। यो हामीहरूको के हो त? यो पोइन्ट हामीहरूको कन्ज्युमर सरप्लस हो, यो भनेको प्रोड्युसर सरप्लस हो। सरप्लसको लागि चाहिँ नेगेटिभ आउनु भएन है, जिरोभन्दा माथिको मात्रै है त। ओके, यो हामीलाई थाहा छ, यो हामीहरूलाई थाहा छ है त, यो थाहा छ। यो कन्ज्युमर सरप्लस, यो प्रोड्युसर सरप्लस भन्ने त थाहा छ हामीहरूलाई। ल अब निकाल्नुहोस्, अब निकाल्नु कन्ज्युमर सरप्लस। कन्ज्युमर सरप्लसको फर्मुला भनिदिनुहोस् त मलाई। यो राइट एङ्गल ट्राइङ्गल हो नि त, 1/2 1/2। अब सुरुमा त यो पछि फेरि कहाँबाट आयो भन्ने कुरा होला, म एरिया अफ लेखिदिन्छु है त सुरुमा। Area of right angle triangle A B र ई, ए बी र ई, यो भनेको के हो? 1/2 into AB, AB into BE into BE, पछि पनि थाहा होस् न होइन। ल 1/2 एबी कति छ हामीहरूको? एबी कति छ भन्नुहोस् त? एदेखि बी कति छ त? यो पुरै जिरोदेखि यहाँसम्म 60 अनि यहाँसम्म 12 भनेपछि यो 60देखि 12देखि 60को बिचमा कति होला ग्याप भन्नुहोस् त? जसले पनि भन्न सक्नुहुन्छ 60 माइनस 12 गर्न सकियो। अनि योदेखि योसम्मको पोइन्ट भनेको त कति हो? 4800 हो, 4800 हो। ल यसलाई सल्भ गरौँ, यो आउँछ 1,15,200 आउँछ। त्यस्तै गरेर अब म जान्छु हामीहरूको के त प्रोड्युसर सरप्लस। प्रोड्युसर सरप्लसको लागि प्रोड्युसर सरप्लस भनेको यो हो, हामीहरूको यस्तो यस्तो फिगर छ। सुरुमा के गरिदिउँ, रेक्टेङ्गल निकालिदिउँ, त्यसपछि यो पार्ट घटाइदिउँ, कति सजिलो छ होइन। त्यसरी के गर्न सक्छौँ त हामीहरूले एरिया अफ बिओसिई यो भनेको के हो त? एरिया अफ, यो भनेको के हो त? Area of BODE minus area CDE, area CDE यो कति छ? यो कति छ? यो बराबर छ हामीहरूको बिओ इन्टु ओडी गर्नुहोस् माइनस 1/2 CD into DE गर्नुहोस्, आइहाल्छ। बिओ कति छ? बिओ 12 छ। ओडी कति छ? ओडी 4800 छ माइनस 1/2 सिडी कति छ? सिडी हामीले कति हेर्नुहोस्, 4800बाट 3600 घटाइदिनुहोस्, 48 माइनस 36 इन्टु डिई कति छ? यो पनि फेरि 12 छ। यसलाई सल्भ गर्नुहोस्, यसलाई सल्भ गर्नुहुन्छ भने कति आउँछ? 50,400 आउँछ। र यो दुइटालाई जोडिदिनुहोस् त, टोटल सरप्लस आइहाल्छ। देयरफोर टोटल सरप्लस बराबर consumer surplus plus producer surplus 1,15,200 plus 50,400 गर्नुहोस्, यो बराबर आउँछ 1,65,600 आउँछ। यसरी चाहिँ हामीहरूले गर्न सक्छौँ। अब ठ्याक्कै यही प्रोसेस हामीहरूले चाहिँ अब के को लागि गर्नुपर्छ? ट्याक्सको लागि। किनभने क्वेसन नम्बर बीमा हामीहरूलाई चाहिँ के के भनेको छ? एउटा त हामीहरूले के भनेको छौँ भन्दाखेरि चाहिँ यहाँनिर provide the 6 per unit subsidy on the production भनेर भनेका छौँ। यो हामीले गऱ्यौँ। अब चाहिँ हामीहरू के गर्छौँ त? अब ठ्याक्कै यही कुरालाई लिएर चाहिँ हामी अब इम्पोज ट्याक्सको कुरा गर्छौँ। अब ट्याक्स लाग्छ भने के गर्छौँ? अब ठ्याक्कै यही कुरालाई चाहिँ ट्याक्सको रूपमा हामी गर्छौँ, तर हामी प्र्याक्टिस त गर्नै पऱ्यो, किनभने यो इक्जाममा आयो भनेपछि चाहिँ तपाईँको सिधै 15 मार्क्समा आउँछ र तपाईँको मोडल क्वेसनमा पनि यो क्वेसन दिएको छ 15 मार्क्सको लागि, र यो इम्पोर्टेन्ट पनि हो, इम्पोर्टेन्ट पनि छ है त, र सुइटेबल पनि छ 15 मार्क्सको लागि, एकदमै सुइटेबल क्वेसन पनि हो। ल अब जान्छु यसकै बीको सेकेन्डमा जान्छु। फर्स्टमा बीको फर्स्टमा हामीले सब्सिडी राखेर गऱ्यौँ, अब हामी के राखेर गर्छौँ त? ट्याक्स राखेर गर्छौँ। When government impose tax ₹3 per unit on sales, then गभर्मेन्टले के गर्यो त? अब के गर्यो त? ट्याक्स लगायो। ट्याक्स लगाएपछि के हुन्छ? माइनस गर्नु पर्यो नि होइन, प्राइसमा माइनस गर्नु पर्यो, किनभने चाहिँ प्रोड्युसरको हातमा चाहिँ त्यति पैसा जाँदैन। 3 रुपियाँ ट्याक्स लगाएको छ भने 100 रुपियाँ सामान बेच्दाखेरि जति प्राइस छ प्राइसमा 3 रुपियाँ घटाएर मात्रै के हुन्छ? प्रोड्युसरको हातमा जान्छ। त्यसैले हामीले के भन्न सक्छौँ त? अब कुन साइड लिने होला? जहिले पनि सेल्स गर्ने कुरा डिमान्ड साइडमा लाग्छ कि सप्लाई साइडमा लाग्छ त? बेच्ने मान्छेको कुरा हो नि त, भनेपछि सप्लाई साइडमा लाग्छ। त्यसैले क्युएस बराबर हामीहरूको हुन्छ 3000 प्लस 100 पी हुन्छ। अब 100 पी लेख्न पाइएन, पीमा 3 रुपियाँ त सरकारले लगिहाल्छ भने चाहिँ पी माइनस 3 गर्नुपर्ने हुन्छ। र इक्वेसन बनाऊ हामीहरूको क्युएस बराबर 3000 plus 100 P minus 300, QS बराबर 2700 प्लस 100 पी। यो हामीहरूको सप्लाई साइडको इक्वेसन आयो। र क्युडी बराबर हामीहरूलाई के थाहा छ त? 6000 माइनस 100 पी आउँछ। यो दुईवटा इक्वेसन हामीलाई थाहा छ। यो दुईवटा इक्वेसन हामीले के गरौँ त? इक्विलिब्रियम बनाएर के निकाल्न सक्छौँ त? प्राइस र क्वान्टिटी निकाल्न सक्छौँ। ल त्यही गरौँ फोर इक्विलिब्रियम। अब त यति प्र्याक्टिस गर्दा गर्दा हामीलाई याद पनि भइसक्यो नि होइन, अलिअलि त याद याद हुन थालिसक्यो। अर्को क्वेसन सल्भ गर्ने हो भने त यादै भइसक्छ। इक्विलिब्रियम, फोर इक्विलिब्रियम के हुन्छ त हामीहरूको? क्युडी बराबर क्युएस हुन्छ। ल भ्यालु पुट गरिदिनुहोस्। 6000 माइनस 100 पी बराबर 2700 plus 100 P, 6000 minus 2700 बराबर 100 P plus 100 P, 3300 बराबर 200 P, therefore P बराबर 3300, 3300 divided by 200 गर्नुहोस्, कति आउँछ? यो आउँछ रुपिस 16.50 आउँछ। इक्विलिब्रियम प्राइस आयो। के आयो त यो? Equilibrium price when government impose ₹3 tax है त, 3 ट्याक्स। अब एउटा कुरा के छ भन्दाखेरि ट्याक्स कस्तो खालको वस्तुमा लाग्छ होला त? जेनरली चाहिँ हाम्रो गभर्मेन्ट इन्टरभेन्सन कुरा गर्ने, इन्टरभेन्सनको पार्टलाई हामीले मध्यनजर गर्ने हो भनेपछि नेगेटिभ एक्सटर्नालिटिज भएका आइटमहरूमा चाहिँ के लाग्छ त? ट्याक्स लाग्छ। जस्तै इन्डस्ट्रियल हाउसहरू जसले चाहिँ पोल्युसनहरू क्रिएट गरिरहेको छन् होइन, इन्भाइरोमेन्ट डिग्रेडेसन गरिरहेको छ, त्यस्तोमा चाहिँ ट्याक्स लाग्छ। गभर्मेन्ट इन्टरभेन्सनको पार्टमा मात्र है त, अरू धेरै कुरामा ट्याक्स लाग्न सक्छ।
अब यसबाट हाम्रो च्याप्टरको हिसाबले मैले भन्न खोजेको। त्यसै गरी इक्विलिब्रियम क्वान्टिटी पनि निकालिहालौँ। इक्विलिब्रियम क्वान्टिटी क्यू बराबर के हुन्छ त हामीहरूको 6000 minus 100 P, 6000 minus 100 into 16.50, 3000, sorry 4350 units है त। यसरी निकाल्न सक्छ। This is our equilibrium quantity. Equilibrium price र इक्विलिब्रियम क्वान्टिटी आयो। अब यसको ग्राफ बनाउनलाई विलिङनेस पनि हेरिहालौँ है त। Willingness to pay of the consumer, willingness to pay of the consumer at Q बराबर 0, एउटा यहाँ पनि हेर्छौँ। र अर्को willingness to sell, willingness to sales of seller at Q बराबर 0। हुन त यो हामीलाई थाहा छ है, यो 60 आउँछ भन्ने थाहा छ हामीहरूलाई, अगाडिदेखि नै गर्दै आइरहेको, त्यही पनि अब गरिदिउँ किनभने चाहिँ प्र्याक्टिस हुन्छ। 6000 माइनस 100 पी, यसलाई के मानिदिउँ त हामीहरूले 0 मानिदिउँ, क्युडी बराबर 0 मानिदिउँ। 6000 माइनस 100 पी, 100 पी बराबर 6000, पी बराबर 6000 बाई 100 गर्दा कति आउँछ? रुपिस 60 आउँछ। अघि नै भनेको थिएँ, सबैमा त्यही नै हो। अब यता पनि हेरौँ, क्युएस बराबर कति छ त हामीहरूको 2700 प्लस 100 पी, यो 0 बराबर 2700 plus 100 P minus 100 P बराबर 2700, देयरफोर पी बराबर 2700 बाई माइनस 100 अनि कति आउँछ त? माइनस 27 रुपिस। ल यसलाई त ग्राफमा देखाइदिउँ न त। अब के गाह्रो छ र हामीहरूलाई ग्राफ देखाउनु? के गाह्रो छ र? छैन। प्राइसको कुरा गरौँ। प्राइस एउटा 60 छ, एउटा माइनस 27 छ भनेपछि एउटा कति छ त? एउटा 60 छ, एउटा माइनस 27 छ प्राइस। यो कसको डिमान्डको कुरा आयो, डिमान्ड साइडको कुरा आयो। डिमान्ड साइड र सप्लाईमा हामीलाई योभन्दा अगाडि कति छ रुपिस पनि निकाल्नु, 16.5 र 4 16.5 छ नि, भनेपछि यतातिर भन्छ, यतातिर भन्ला है त। यो सप्लाई साइडको, यो डिमान्ड साइडको, यो ई भनेको क्वान्टिटी भयो। अब यो गरौँ, यो कति क्वान्टिटी छ त हामीहरूको? क्वान्टिटी छ हामीहरूको 4350, 4350। र यो क्वान्टिटी कति छ त? प्राइस कति छ? 16.5। यो कति छ त? 16.5 आयो। यो कति छ? 16.5 छ यो। अब के हुन्छ? अब के हुन्छ भन्नुहोस्। अब सरप्लस निकाल्नु पर्यो नि हैन, सरप्लस निकाल्नु। यो भनेको के हो? प्रोड्युसर सरप्लस हो नि त, सरी कन्ज्युमर सरप्लस हो नि त हैन। अब त यादै भइसक्यो होला जस्तो लाग्छ। यो के हो? यो प्रोड्युसर सरप्लस, कन्ज्युमर सरप्लस, यो प्रोड्युसर सरप्लस। नेगेटिभ सरप्लस भन्ने कुरा नेगेटिभ हुँदैन, त्यसैले जिरोभन्दा माथि मात्रै है, जिरोभन्दा मात्रै। यो जिरो भइ नै हाल्यो। अब म गर्छु यसलाई ए भन्छु, यसलाई बी भन्छु, यसलाई सी भन्छु, यसलाई डी भन्छु। सरी यो त ई छँदैछ, यसलाई डी भन्छु। ओके, यो हामीहरूको चाहिँ कन्ज्युमर सरप्लस, यो भनेको प्रोड्युसर सरप्लस। अघि जस्तै फेरि निकाल्नु पर्यो। ल निकालौँ। त्योभन्दा अगाडि चाहिँ यो पोइन्ट निकालिहालौँ। यो पोइन्ट कसले छोएको छ? हाम्रो सप्लाई साइडले छोएको छ, क्युएसले। क्युएसको इक्वेसन भनिदिनुहोस् मलाई। क्युएसको इक्वेसन के हो? 2700 प्लस 100 पी हो नि। अब यो जिरो पी जिरो हुँदाखेरि के हुन्छ त? 2700 प्लस 100 इन्टु 0 गर्दाखेरि 2700 हुन्छ। ए यो पोइन्ट भनेको कति रहेछ त? 2700 हो। यो 4350 हो। ल ठिक छ। अब मलाई नि चाहियो कन्ज्युमर सरप्लस, चाहियो कन्ज्युमर सरप्लस। कन्ज्युमर सरप्लस कसरी निस्किन्छ? यो माथिको हो नि consumer surplus, right angle triangle छ, कसरी निस्किन्छ भन्नुहोस्? Consumer surplus, area of a triangle A B र E, 1/2 into AB into BE, BE 1/2। AB कति छ हामीहरूको? एबी कति छ? एबी हेर्नुहोस् त। अब यो पुरै के हो त? यहाँदेखि यहाँ जिरोदेखि यहाँसम्म 60 हो, यहाँसम्म कति छ? 16.5 छ भनेपछि यो माथि कति होला? 60बाट 16.5 घटाइदिनुहोस्। 60 माइनस 16.5 इन्टु यो कति छ त? यो पोइन्टदेखि यहाँसम्म 4350 छ। यस्तो गर्दा कति आउँछ त?
612.50 आउँछ। त्यस्तै गरेर प्रोड्युसर सरप्लस गरौँ। प्रोड्युसर सरप्लस कसरी आउँछ? प्रोड्युसर सरप्लस कसरी आउँछ? प्रोड्युसर सरप्लस बराबर छ हामीहरूको BOED, area of BOCE, BOCE है त, BOCE। यो कसरी आउँछ त? यो कसरी आउँछ त? Area of BODE minus area of CDE आउँछ। यो भनेको कति हो? बिओ भनेको कति हो? बिओ भनेको एरिया अफ बिओ 16.50 इन्टु यो पुरै गर्दाखेरि 4350 माइनस 1/2, यो 16.5 इन्टु बिचको ग्याप 4350 माइनस 2700 निकाल्नुहोस्। यो आउँछ 58,162.50 आउँछ। यो दुइटालाई जोडिदिनुहोस्, तपाईँको टोटल सरप्लस आइहाल्छ। टोटल सरप्लस आइहाल्छ है त। टोटल सरप्लस बराबर consumer surplus plus producer surplus 94,612.50 plus 58,162.50। यो बराबर आउँछ 1,52,775 आउँछ। कति आउँछ त? 775। त्यस्तै गरेर अब सीमा जान्छु। सीमा सोध्छ which government policy is more effective to minimize society welfare भनेको टोटल वेलफेयर, टोटल सरप्लस जस्तो हो है त। हामीहरू टोटल सरप्लसलाई के भन्न सक्छौँ भन्दाखेरि चाहिँ सोसाइटी वेलफेयर पनि भन्न सक्छौँ। Justify on the basis of result obtained from B, बीबाट आएको एन्सरको बेसिसमा चाहिँ कुन चाहिँ बेस्ट अप्सन छ त? जस्तै हेरौँ, हामीहरूको चाहिँ सब्सिडीको टोटल वेलफेयर कति छ हामीहरूको र ट्याक्सबाट आएको टोटल वेलफेयर कति छ? ट्याक्सबाट आएको त 1,52,775 छ। त्यस्तै गरेर हाम्रो ट्याक्सबाट आएको 1,65,600, 1,65,600 भनेर आएको छ। त्यस्तै गरेर हाम्रो नर्मल कन्डिसनमा गभर्मेन्ट इन्टरभेन्सन हुनुभन्दा अगाडि चाहिँ हाम्रो कति थियो त? टोटल वेलफेयर भन्ने कुरा त्यो पनि हेरौँ। 1,57,500, 1,57,500, 1,57,500। Government intervention गर्नुभन्दा अगाडि चाहिँ हाम्रो टोटल वेलफेयर कति थियो भन्दाखेरि चाहिँ 1,57,000 थियो। गभर्मेन्टले सब्सिडी लगाएपछि बढेर कति पुग्यो? 1,65,600 पुग्यो। गभर्मेन्टले ट्याक्स लगाउँदाखेरि कति पुग्यो त भन्दाखेरि 1,52,000 पुग्यो। भनेपछि कुन सिचुएसन सबैभन्दा हाम्रो लागि बेस्ट छ? अब यहाँ ल्याङ्ग्वेजमा लेख्नुहोस्। यति थपिसकेपछि सब्सिडी पोलिसी है त, सबैभन्दा सबसे राम्रो पोलिसी भनेको त के रहेछ? सब्सिडी दिनु पोलिसी के रहेछ? Subsidy policy is more effective maximize societal welfare because its value increases भनेर लेख्न सक्छु है त। यो समरी टेबल बनाएर चाहिँ यति लेखिदिनु भयो भने पुग्छ। र एकदम इम्पोर्टेन्ट क्वेसन थियो। यो सँगसँगै तपाईँलाई म एउटा एसाइनमेन्ट दिन्छु भनेको थिएँ। तपाईँले चाहिँ मोडल क्वेसन हेर्नुहोस्। मोडल क्वेसनमा तपाईँले चाहिँ लास्टतिर गएर हेर्नुहोस् त, त्यहाँ एउटा क्वेसन छ 15 मार्क्सको, 15 मार्क्सको क्वेसन छ। 15 मार्क्सको क्वेसन साइडमा सेक्सनमा गएर हेर्नुहोस्, त्यहाँ 15 मार्क्सको क्वेसन छ र त्यो क्वेसन छ हामीहरूको च्याप्टर 6बाट market efficiency and role of government. मलाई लाग्छ तपाईँले यो भिडियो हेर्नु भएको छ भने चाहिँ त्यो क्वेसन इजिली तपाईँले सल्भ गर्न सक्नुहुन्छ। इक्जाममा 15 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट क्वेसनको रूपमा लिन सक्छौँ है त। ल, अब नेक्स्ट भिडियोमा चाहिँ मैले योभन्दा पनि अझ अलिकति कुराहरू कम्प्लेक्स छ, त्यो चाहिँ हामी क्वेसन नम्बर 6 नेक्स्ट भिडियोमा हेर्छौँ। यो भिडियोमा बनाउँदाखेरि एकदमै लामो हुने हुन्छ है त। ल, के कन्फ्युजन छ भने चाहिँ कमेन्ट गर्नुहोस्। ल, आजलाई यति गरौँ।